माथि टुडी खेल, पलट खेल्ने ठाउँ पलट खेल।
सर, त्यो पार्टीले 80कै रेट हुन्छ भने चाहिँ एक गाडी गरिदिनु भनेर।
यसलाई चाहिँ नछल।
त्यो माथिको सबै निकाल न, माथिको मात्रै के
छुट्टै क्या।
छुट्टै के निकालेर ट्याक्क हालिदिए त।
है त हामी लोकल त ए को हो तिमीहरू भन्ने पनि छैन, त्यही भएर। जानुभयो भने।
यो चाहिँ पुरानै हो।
होइन।
तपाईँको अब सिन्धुली कलाघर एकदमै राम्रो छ। त्यहाँको महत्त्वपूर्ण चिजहरू छन् त्यहाँ। सुमन, मलाई लाग्छ सुमनै हुनुहुन्छ होला उहाँ अध्यक्षज्यू सुमन मगरिया। उहाँको कला पनि राम्रो छ। देशकै कलाको नेतृत्व गर्छ सिन्धुली कलाघरले, त्यो एउटा राम्रो छ। अब यो त ऐतिहासिक गढी हो, त्यत्तिकै पनि राम्रो लाग्ने नै भयो। धेरैचोटि आइसक्यो, खुसी लाग्छ यहाँ आइपुग्दा।
बाहिरबाट आउने पर्यटकहरूलाई केही असहज महसुस भएको छ?
अब त्यो सामान्य आउँदा जाँदा असहज महसुस त अब गर्नु पर्ला यातायातको दृष्टिकोणले हेर्दा, अरू त छैन, राम्रो छ सबै। अब मलाई त खासै लाग्दैन योभन्दा परिमार्जन केही हुनु पर्ला जस्तो लाग्दैन। राम्रो छ, पर्यटकहरू आइदिनु पर्यो, हेर।
यस गढीभित्र चाहिँ मैले काम गर्न थालेको लगभग लगभग 2 महिना भयो। यो घोडाले चाहिँ जस्तै अब हजुर कहाँसम्म जान चाहनुहुन्छ, जस्तै अब यहाँबाट रानीमहल दरबार हेर्नुहुन्छ भने 300, जस्तै टुँडिखेल जानुहुन्छ भने 200, जस्तै यहाँबाट गेटबाट फर्किनुहुन्छ भने 100 रुपियाँ, फोटोहरू खिच्नुहुन्छ भने 50 रुपियाँ होइन। अब जस्तै यहाँको चाहिँ कस्तो भनेदेखि यो जुन गढी किल्ला छ यो चाहिँ अब पृथ्वीनारायण शाहको पालामा सन् 1924मा चाहिँ युद्ध जितेको ठाउँ भनेर भनिन्छ।
चाहिँ हाम्रो पर्यटकहरू चाहिँ दिनको 250देखि 350को एभरेजले गर्दा हाम्रो लगभग 10.5देखि 11,000को समथिङमा पर्यटकहरू आउनुहुन्छ। अब लगभग एकजना पर्यटकको चाहिँ अब हाम्रो प्रवेश शुल्क चाहिँ 50 रुपियाँ छ। 100जना एभरेजमा आउँदाखेरि 5,000 हुन्छ। लगभग हाम्रो 9,000 जति आउँदाखेरि चाहिँ हाम्रो लगभग मासिक 2.5देखि 3.5 लाख समथिङ चाहिँ राजस्व हाम्रो यहाँको उठ्ने गर्छ सिन्धुली गढीको।
बढी चाहिँ आन्तरिक पर्यटक आउँछन् कि बाहिरी पर्यटकहरू?
बढी अब स्वदेशीहरू पनि बढी नै 14 अञ्चल 17 जिल्लाको पर्यटकहरू पर्याप्त रूपमा आउनुहुन्छ यहाँ चाहिँ। अब किनभने यो चाहिँ हाम्रो सिन्धुली जिल्ला सिन्धुली गढी चाहिँ हाम्रो सेन्टर पोइन्ट परेको हुन्छ। जस्तै पूर्व पश्चिम उत्तर दक्षिण सबैतिरबाट आउने टाइममा चाहिँ सेन्टर पोइन्ट परेको हुनाले चाहिँ धेरै मात्रामा आउनुहुन्छ। अझ सरकारी बिदा र शनिबार चाहिँ हामीले सोचेको भन्दा नि बेसी पर्यटकहरू चाहिँ यहाँ भित्रिएको हामीले अनुभव प्रत्यक्ष हामीले नै गरेको।